ल साथीहरू, अब हामी हार्थोक आउनु लाग्यो। हार्थोक ठ्याक्कै हार्थोक आउनै लाग्यो। अब 2 किलोमिटर 1.5 किलोमिटर होला हार्थोक, अब धेरै छैन। बिस्तारै जाने हो। अलि सानो बाटो छ यो, फेरि गुल्मीतङमा जाने पुरानो बाटो, त्यही पनि अलि के अरे बाटो भनौँ न अलि उन्नत बाटो हुन सकेन, उच्च स्तरको बाटो हुन सकेन, सानो छ बाटो। भिडियो भएको छ नि, घुम्यो नि टाइम। साथीहरू हेर्नु, घुम्तीहरू छ। यता साइडबाट देखाउ न। हो, हेर्नु है बाटोहरू कतिमा 0.5मा हो सानो? ए 0.5बाट गर न। त्यहाँ छ त, आएन। ल हार्थोक आएन, हार्थोक अब ए अझ 1 किलोमिटर लाग्छ हार्थोक। बाटो सानो हेर्नु, ट्रकहरू चाहिँ यत्रो यत्रो चल्छ एकदम, तर सबै मान्छे केयरफुल भएर चलाउँछन्, त्यही हो। हार्थोक यता कता? कता? ए कता जान्छ पाल्पा तानसेन? यता जानु कता त फेरि अर्को यता यतापट्टि कता जान्छ? अर्घाखाँची? हस् हस् हुन्छ है त। सुन्नुभयो? ल हामी यतै छ बाटो, उता अर्घाखाँची रहेछ, धन्न उता गएको। अँ त यहीँ हो नि, ऊ त हार्थोक के अरे पर भरस्थान। हेर्नु त बाटो यहाँ देखाएको छ नि, त्यहाँ कति सानो छ ल हेर्नु त, एकदम केयर भएर चलाउनु पर्छ। हेर्नु त, इलेक्ट्रिक माइक्रो रहेछ यो, ल हेर्नु त तल है। तामघाँस लुम्बिनी प्रदेश इलेक्ट्रिक भने। ए हो, आउँदा खै यस्तो ऊ भएको भए त जति पनि चलायो फेरि है। टिभी। कस्तो खोक्यो? हो। ए 463 नम्बर। अब भैरवस्थान आउँछ साथीहरू, भैरवस्थान धेरै टाढो छैन है हार्दै। के आइसक्यो हौ? ए यो क्या हो? तानसेन 10 किलोमिटर रहेछ यहाँबाट। है भैरवस्थान मन्दिर प्रवेशद्वार गरे आइसकेछ। ओ यी भैरवस्थान माथि यहाँबाट है बाटो नि हिँडेर। हे साथी कस्तो तातो भयो, तर यता चिसो रहेनछ नि सानो है त्यति है, अलिअलि त भइहाल्छ, तर धेरै जसो घामै देख्यो कि यताबाट है। भैरवस्थान मन्दिर बा मन्दिर के जय। ल यही माथि हो भैरवस्थान पोहोर ए भैरवस्थान बाबा के भन जय। पोहोर साल भैरवस्थान गएँ, अहिले चाहिँ रिडी गएँ म।
निद्रा आयो। ओइ ओइ, देखाएन आइसलाई देखाएन बाटो कस्तो ए 3 इन्चले चला त। नास्ता कहाँनिर? गोन्द्रे केरा। ए उहाँ गएर खाम है बतासे है, छैन? ए तिम्रो बोलेको सुनिन्न फेरि। ओहो कालो बुटोल पाल्पा तमघास अर्जेल छाप गरे, अल्जेर छाप, अर्जेल छाप सम्म है छ। अर्जेल छाप भनेको अन्तिम होला। ओ यसले पहिले थाहा दियो उहाँ आछ भनेर पहिल्यै साइड दियो। कति सानो छ त बाटो। ओ फेरि ल कहाँ पुग्ने रहेछ कुन्नि यो? पुग्ने त टाढा होइन है, त्यही पनि। कुन यो हो र? ए हो र। बाहुन डाँडा अरे, बाहुन डाँडा सर। अब त अफ नगरे, अब अन्तिम अन्तिम आइसक्यो। ए ल लाग्यो। कत्रो खाल्टो हो यहाँ, यस्तरी भ्याउँछ क्या खाल्टोले। घुमाएर स्पिड ल्यायो भने मार्छ। पाल्पाको पाल्पा नेपालको बाटोमा एकदम ओभर कन्फिडेन्ट भएर स्पिड हाँक्नै हुँदैन बाटो। ल सक्यो त बाटो, मेरो बाटो त ल हो, बाटै सकियो। यहाँ देखाउनु पर्छ नि यता पुरानो पुरानो घरहरू देखाउने त हो। ल हेर्नुहोस्, पहिलाको सदरमुकाम हो पाल्पाको यो। पुराना पुरानो घरहरू अझै बाटोमा, यो पछि त जान्छ होला। मुआब्जा दिएर भए पनि घर सारिदिनु पर्ने हो के अरे सरकारले, किन नसारेको कुनि? जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा। जुनेली, जुनेली के अरे जुनेली के अरे गीत? जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा, जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा गीत। ओहो पाल्पा तानसेन, यता हिमाल, ओहो हिमाल, ओहो स्वर्ग छ स्वर्ग नेपाल। तर के गर्ने भन्दैमै भयो भन्यो, कति भन्ने। ल यो के हो, सम्मोबारी, सम्मोबारी गरे ए यो ठाउँको नाम। मेरो मास्क लगाउनु बिर्सिसकेँ म। ल ल साथी फेरि लाग्यो है, ठिकै। ल फेरि लाग्यो साथीहरू। हो त्यो बतासेमा गएर ट्याक्क माछापुच्छ्रे, माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण सबै देखिँदो रहेछ। हेर्नु बाटो यता चाहिँ कडा छ, उतातिर हार्थोकदेखि उता आएछ सानो है, हार्थोकदेखि उता आएछ कि सानो बाटो। यो के अरे ढुङ्गे खानी। त्यही त नि, बाटै नबनाएको अहिलेसम्म। के हो सरकार, नेपाल सरकार, के हो बाटो त पोहोर जस्तो थियो त्यस्तै छ त अहिलेसम्म। ल हेर बाटो, बाटो, बाटो। ओहो, के हो यस्तो? कहाँ छ सरकार? तिमी कहाँ छौ? सुतेछौ कि के को? तिमी कहाँ छौ सरकार? म गाडी सिक्दाखेरि यहाँ आएर फर्काउँथेँ, यहाँ आएर फर्काएर फेरि तानसेन जान्थेँ। ओहो।
भइरह भिडियो हो है। भोक लाख, चटपटे खाने अहिले पेट पोल्ला। अरू त्यहाँ गएर के खाने? हिमाल देखाऊ हिमाल। मधुरो त के छ र? ल, यो खलिको कुरो को छ रमरली? हँ? ऊ त्यहाँ बसेर खाऊँ न अलि। हँ? तन्दुरी। तन्दुरी खाऊँ न सानो है। ऊ त्यहाँ माथि छ कि? हँ? के घाममा बस्ने? आज मासु नखाने? अनि चढाएपछि त भसक्यो र हाम्रो। हँ?
हेलो दर्शक नमस्ते, यो हो पाल्पा तानसेन बतासेबाट देखिने सुन्दर अनि मनमोहक दृश्य। आज हामी घर पूजाको फुलपाती रेडीबाट फर्किने क्रममा पाल्पा तानसेन बतासे डाँडाबाट देखिने सुन्दर दृश्य मनमोहक कस्तो छ हेर्नु त दर्शकवृन्दहरू, छैन त स्वर्गको एक टुक्रा नेपाल। यो नेपाललाई समृद्ध बनाउन केही गर्नु पर्दैन, सिर्फ मेन्टेनेन्स गरे पुग्छ। अरू अरू देशले जिरो लेभलबाट आफ्नो देशलाई बनाउँछन् भने हाम्रो नेपाललाई हेर्नु, यो बनाउन पर्छ, सिर्फ यहाँको म्यानेजमेन्ट राम्रो भए पुग्छ बस।